पानी।
Hello and welcome to our vlog. आज चाहिँ सिलसिलाको के भन्ने हो भने दाँत भन्ने ठाउँमा छ।
यार्सागुम्बा चाहिँ अहिले ठाउँमा यस आज चाहिँ धेरै दिनपछि वेदर क्लियर भएर चाहिँ आज सफा छ।
दाँतमा मौसम एकदमै सफा छ। हामी उहाँहरूले के कस्तो गरिरहेको बताउनु।
जानेछौँ। सो गाइज, यो चाहिँ हामी यो जुन मैले हिजो देखाएको भिडियोको खोलाको मुहानतिर आज तपाईँहरूलाई देखाउनतर्फ लैजाँदैछु। यहाँदेखि चाहिँ यो सेवालै सेवालको पुरै खतरा खोला छ होइन। यहाँदेखि हेर्ने यस्तो बवाल रहेछ, यसको मुहान कहाँदेखि बग्छ भन्न सक्नुहुन्छ भने म यसको मुहान देखाउनतर्फ लैजान्छु तपाईँहरूलाई। मुहान साह्रै इन्ट्रेस्टिङ छ। यसरी हिउँको माथिबाट टक्क यो मुहान बग्छ होइन, अनि यता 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 हुँदै यसरी यसरी बग्दै यसरी यसरी बग्दै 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 यसरी यसरी, अनि यहाँबाट धेरै पानी फैलिन्छ। अनि यहाँबाट टक्कै खोला चारैतिर फैलेर यस्तो दामी भइरहेछ। त्यो नि खुरुस सेवालको खोला है त। मतलब हिमालतिर यस्तो यस्तो यो डरलाग्दो डरलाग्दो बाटो हिँड्नुपर्छ होइन। अब यता यता यो चाहिँ सबै यार्सागुम्बा त्यही खोज्ने ठाउँहरू हो यिनीहरू भनेको। यहाँ चाहिँ यार्सागुम्बा एकदमै धेरै पाउँछ। यो खोला तलबाट हेर्दा चाहिँ यस्तो देख्छ। हामी चाहिँ यो खोलाको तलतिर छौँ। के छ बुद्धिज,
ठिक छ,
के गरेर हो यो, के हो यहाँ
त्यसमा फोटो हान्ने तयारीमा अब।
फोटो? तिमीलाई पनि मन पर्यो खोला?
दामी छ नि, बवाल छ, यति राम्रो हो न।
राम्रो लाग्यो? ल केटो त अगाडि हो र रेडी भइसकेको छ। ल ल, तपाईँलाई कस्तो लाग्यो? हेलो सर, तपाईँ चाहिँ के गरिरहनु भयो अनि त्यहाँ?
मलाई पनि राम्रै लाग्यो, रमाइलो लाग्यो।
के गरिरहनु भयो त्यहाँ? किरा हेरेर हो? ल उहाँ चाहिँ किरा हेर्दै हुनुहुन्छ। हामी खोलाको यता यो चाहिँ तलतिर यस्तो यो हुस्सु लाग्छ क्या पुरै, अनि यो त्यसले गर्दाखेरि चाहिँ त्यही हुँदैन। ल यसको फोटो खिचिदिउँ है त। किनारमा चाहिँ हामी यसरी हिँड्नु आएको थियो यहाँ। अब यो हुस्सुले गर्दा चाहिँ अलिक ब्ल्याक ब्ल्याक देख्छ होइन गाइस। अहिले चाहिँ एकैछिन हुस्सु लगाइहाल्यो क्या। अनि टक्क यो खोला चाहिँ यो यस्तो यो चाहिँ यस्तो बवाल छ क्या, लचक लचक होइन, लिचुक गएको छ। अनि वरिपरि पानी बगिरहेको छ।
तातो
फेरि यहाँ यो तपाईँलाई लाग्ला होइन यो चिप्लो होला जस्तो लाग्छ भने नि, यो चिप्लो हुन्न क्या, यो झन् कडा हुन्छ, बवाल छ।
तातो
तातो छ, शीत नै त एकछिन यहाँ
तातो छ यार, यो त बबाल छ।
तातो छ अरे उसलाई। अनि टक्क हामी यहीँ बसेर फोटो खिच्छौँ। ओके सी you sir, नमस्कार सर, नमस्ते। Hello hello sir, sir hello नमस्ते। कहाँदेखि हुनुहुन्छ? यार्सागुम्बा खोज्न आउनु भएको? कुन ठाउँदेखि आउनुभयो एकचोटि भन्न मिल्छ? हजुर, तलकोट गाउँपालिका। ए कति दिन भयो आउनु भएको यहाँ? 3 दिन। कति भेटाउनु भयो त?
खै यो भेटेको छैन बिहानदेखि खालि
खाली छौँ। अरू के भन्न मन लाग्छ? सुख दुःख कतिको छ यो काम तपाईँ खोजिरहनु भएको छ नि यसरी? हजुर, अब यहाँदेखि पैसा कमाएर चाहिँ के गर्नुहुन्छ आय स्रोत तपाईँले, मतलब अरू कामहरू?
पैसा भयो भने
नै मतलब पैसा के को लागि युज गर्नुहुन्छ? यसरी दुःख गरेर त कमाउनु भयो नि त पैसा अब होइन, मतलब केटाकेटी पाल्ने यस्तै यस्तै होइन।
होइन, केटाकेटी पाल्ने अनि के गर्ने,
तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
गाउँपालिका वार्ड नम्बर
डबल बिक है। यार्सागुम्बाको लागि तपाईँ कति दिन लगाएर आउनुभयो उहाँ गाउँदेखि यहाँ?
गाउँदेखि
5 दिन मतलब
लाग्छ लाग्छ, 2 दिन लाग्छ।
हिँडेर आउन बिस्तारै आउनुभयो तपाईँ चाहिँ। ए हुन्छ, हस् है, धन्यवाद। ल क्या हेर्दा हो आउनु लाग्यो हो? कति पायो त अहिलेसम्म? के छ के छ, कति पायो भन? 2-3 बोट पायो होला। अरू क्या सुख दुःख कतिको गाह्रो लाग्दा यो यार्सा स्यार्सा खोज्न?
चिसो छ यार, चिसो छ।
घुँडामा चिसो लाग्छ है। अनि यो पैसा कमाएर त के गर्नुहुन्छ बाजेपछि
पैसा कमाएर यार के माघे पुग्ने।
है? रासन सासन बोकेर आउनु पर्यो होइन?
50,000 रुपियाँ खर्च भइसकेको छ।
हजुर,
200 रुपियाँ केजी दोतले छ चामलको रासनको।
चामलको रासनको त्यही त 2-3 किरा पाउनुहुन्छ दिनमा।
फेरि बच्ला कति, दिनको 2-3 किता पाइन्छ। बस त्यही हो।
हजुर, कतिसम्म कमायो होला त यस सिजनमा तपाईँको विचारमा?
अब के हो, धेरै अब खानालाई ठिक्कै होइन।
ए मतलब यस कुरामा सन्तुष्ट हुनुहुन्न, जे होस् ठिकै हुनुहुन्छ है। त दुःख चाहिँ धेरै रहेछ
कता यहाँ रागका खाला झन्डा
है। हेर्नुहोस् हाम्रो यसरी यो यार्सागुम्बा टिप्ने ठाउँमा चाहिँ यसरी यस्तो दुःख हुन्छ।
जोखनगाजीलाई।
अनि दाइ हेलो नमस्ते दाइ, के यार्सागुम्बा खोज्दै हुनुहुन्छ?
यार्सागुम्बा खोज्दैछौँ भाइ, अब मिलिरहेको छैन।
ए कति भेटाउनु भयो आज?
भेटिन्छ भाइ त्यही दिनको 2-4 2-4 त्यो 5-6वटासम्म।
2-4 दिनको 2-4। अहिलेसम्म कति दिन भयो आउनु भएको तपाईँ?
कति दिन भयो होला आएको? 12 दिन भइसक्यो।
12 दिनमा कतिवटा यार्सागुम्बा भेटाउनु भयो त?
12 दिनमा भाइ त्यही बनाएको छ 40।
40-50वटा बनाउनु, 40-50। अनि यो अब तपाईँले यो त अब यति दुःख गरेर कमाइसकेपछिमा यो पैसा चाहिँ केमा लगानी गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूले?
केमा यस्तो हुन्छ भाइ, अब खाँदा पिँदै बराबर हुन्छ। अब रासन पनि धेरै महँगो छ यता, 200 रुपियाँ केजी हाल्नुपर्छ।
रासन
अब खानालाई ठिकै हुन्छ भनौँ अब।
खानालाई ठिक छ, यस खानालाई ठिक छ होइन।
खाना।
हस्, thank you so much है त। खोज्नु है त ल। ईश्वर दाई किन हाँस्नुभयो तपाईँ चाहिँ? कहाँ छन् हल्दार दाईको लिनु पऱ्यो। के छ, के गर्दै हुनुहुन्छ हाम्रो ईश्वर दाई?
हामी यहाँ छौँ भाइ,
यहाँ चाहिँ कति भेटाउनु भयो त अहिलेसम्म?
एक दुई बोट।
एक दुई बेर भेटाइसक्नु भयो। अनि कतिको दुःख गाह्रो के छ यो विषयमा के भन्नु भन्नुहुन्छ?
दुःख त धेरै गर्नुपर्छ।
मतलब के के कुरा गर्नुपर्छ दुःख गर्ने के चाहिँ दुःख हो त खासमा यथार्थ रूपमा?
ठाउँमा पुरै ढाड दुख्ने गरेर हेर्ने अवस्था छ।
अवस्था छ।
पहिलाको जति यार्चाको स्थिति खस्किँदै गइरहेछ पहिलाको।
खस्किँदै गइरहेछ। जे होस्, सुदूरपश्चिमको प्राय मान्छे होइन, या तपाईँ कुन ठाउँदेखि आउनुभएको रे?
म बझाङ जिल्ला मस्टा गाउँ।
6बाट आउनुभयो होइन। अहिले जस पहिलादेखि नै यो कति वर्षदेखि मतलब यार्सागुम्बा खोज्न आउँदै थिए मान्छेहरू तपाईँले जाने अनुसार?
मेरो बुझाइमा लगभग 65-67देखि यार्सागुम्बा प्राय हामी बेला, त्योभन्दा अगाडि पनि आउँथ्यो होला, तर हामी त्यति बेला नै यता आइन्छ।
सुरु भएको यार्सागुम्बाको आइरहेको थियो।
12 रुपियाँ 15 रुपियाँ पिसको, 18 रुपियाँ 25 रुपियाँ सम्झिन्थ्यो त्यति बेला।
पिसको त्यो बेला सम्झिनुहुन्छ। अनि अहिले त्यो पिसलाई कति पर्न जान्छ अहिले ठ्याक्कै भन्नु एक पिसलाई?
अहिले तोलाको लगभग हामीले 20,000 या 22,000मा बेचेको थिएँ, त्यसको लागि कति आउँछ होला होइन।
त्यति नै पर्छ होइन। भनेपछि त्यो बेला तोलाको कति थियो होला लगभग ल भन्नु त?
तोलाको हिसाबले एक पिसको हामीले
त्यो बेला जब तपाईँले पिसको 18-25 भन्नुभयो नि, त्यो बेला तोलाको चाहिँ कति थियो होला यस लगभग भन्दाखेरि?
तोलामा एक तोलामा लगभग 45 पिस जान्छन् भने अब 18 इन्टु 50 हानौँ तोलाको
त्यसरी नै। अनि अब धेरै तपाईँ नि कतिचोटि आइसक्नुभयो तपाईँ?
म लगभग 6-7 वर्ष पहिला आएको थिएँ, बिचमा ग्याप गरेँ 6-7 वर्ष आएँ।
6-7 वर्ष पहिला।
7 वर्षपछि यो पटक पहिलो पटक हो।
अनि त्यसमा त्यो तपाईँ धेरै पहिला र अहिलेमा चाहिँ के फरक देख्नुहुन्छ कुरा?
धेरै फरक छ। पहिला चाहिँ यार्सागुम्बा खोज्दाखेरि रूपमा भेट यार्सागुम्बा एउटा यहाँ मान्छेको चाप नै धेरै भइरहेछ, किनकि यो ठाउँमा मान्छे बस्दै गर्दा फोहोर मैला मान्छेको चापले गर्दाखेरि यार्सागुम्बा विनाश भयो।
भेटिँदैन। कारण के हुनसक्छ तपाईँको विचारमा सुधार्नुपर्ने पक्ष?
मेन पानीको कारणले यो भिरालो जमिनमा भुच्छेको कारणले पनि यार्सागुम्बा लगभग नष्ट भएछ भन्ने।
तपाईँको हुन्छ, हस्, छोटो मिठो समयको लागि धन्यवाद।
ल ल।
ल ल। दर्शकबिनहरू, यहाँनिर मान्छे चाहिँ होइन के खोजिरहेका छन् मलाई त्यो भने केही थाहा छैन। एकछिन दुईजना मतलब दाइ के छ, आराम हुनुहुन्छ? आउनु आउनु यहाँ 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 सबैले यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ के गरिरहेको छन् मलाई पनि थाहा छैन। एकजना दाइलाई गएर सोध्छु है त म, यहाँ के हराएको हो कि के हो सायद मेरो विचारमा। दाइ नमस्ते, के खोज्दै हुनुहुन्छ दाइ? के हराएको? यार्सागुम्बा। यार्सागुम्बा, उहाँ चाहिँ यार्सागुम्बा। यार्सागुम्बा भनेको के हो दाइ खासमा?
गोलेसमा किरा भन्छ होइन, नेपाली भाषामा गुम्बा भनिन्छ।
किरा। हजुर दाइ, यार्सागुम्बा एकचोटि देखाउन मिल्छ तपाईँले भेटाएको? के कति खोज्नुभयो एकचोटि देखाइदिनु न। उहाँले तपाईँ बिहान कति बेलादेखि आउनुहुन्छ?
यस्तो यस्तो
यो हो, यो चाहिँ दुईटा जुरी भएको होला।
दुईटा छ।
यसको चाहिँ यो यसलाई चाहिँ यार्सागुम्बा भन्छ। अनि म यो बोवा भुइँमा भएको पनि देखाउँछु। अहिलेसम्म तपाईँ कतिको दुःख लाग्छ त? बिहान कति बेला आउनुभयो?
6 बजेपट्टि आयो, धेरै दुःख छ भाइ।
धेरै दुःख छ। सिजनमा कति कमाउनुहुन्छ यत्तिकै यो काम गरेर, यार्सागुम्बा गरेर यताउति गरेर?
यसमा कोही 50,000 60,000 कोही त त्यत्तिकै उ गरेर पनि फोकटिया जान्छ,
25,000 लगभग। कति वर्ष आउनुभयो? फोकटिया जान्छन् है, सबैले पाउनु चाहिँ पाउँदैनन्।
जसको किस्मतमा हुन्छ।
दाइ पनि बस्नु आउनु, welcome छ तपाईँलाई नि। उहाँ पनि त्यो यार्सागुम्बा। दाइ स्वागत छ है तपाईँलाई पनि। के छ, आराम हुन्छ?
आरामै छ।
के खोज्नु? यार्सागुम्बा खोजिरह तपाईँ पनि? ए अनि के छ, अनि कस्तो गाह्रो सजिलो के रासनहरू? तपाईँ यहाँ भ्याटतिर पनि आउनुभयो होला होइन, यो विषयमा एकैचोटि छर्लङ्ग के के छ एकचोटि भनिदिनु न दाइ।
ठिकै हो, रासन त अहिले पाइँदैन को
क्विन्टल, एक क्विन्टल 25,000मा
25,000 पाइन्छ, तर कोही त रासन खाएर बोकाइ लिएर काटिया पनि पैसा
जान्छन्। बकाइ भनेको मतलब यहाँ कमाउन आउँछन्, खर्च धेरै गर्छन्, कमाउन सक्दैनन्।
त्यो
जसले धेरै पायो उसको कमाइ धेरै भयो होइन। एकदमै। अनि कति वर्ष भयो तपाईँ यहाँ यार्सागुम्बा आउन थाल्नुभएको?
मलाई त भयो अहिले 16 साल।
16 वर्षदेखि तपाईँ यार्सागुम्बा टिपेर। अनि यो कमाएको पैसाले के गर्नुहुन्छ खासमा?
कमाएको पैसाले केटीलाई पढाउने अनि खाने गुजारा हुन्छ।
खाने गुजारा। जस तपाईँको जीविकोपार्जन गर्न तपाईँ यार्सागुम्बालाई कसरी लिनुहुन्छ? एउटा तपाईँको लागि त एउटा कमाइ खाने भाँडो नै हो, तर यसलाई कसरी लिनुहुन्छ? तपाईँको भाग्य या कस्तो विश्वास गर्नुहुन्छ?
यो हाम्रो पायो भने नि त आफ्नो किस्मतमा छैन भने कोही कोही त अब धेरै कमाउँछन्, 1-1.5 लाख पनि जसै 4-5 जना भयो भने 1-1.5 लाख आउँछ कोही पाउने मान्छे।
जान्छन्। 4-5 जना भएपछि 1-1.5 लाख। तपाईँले चाहिँ सिजनमा कतिसम्म कमाउन सक्नुहुन्छ? मतलब कति दिन बस्नुहुन्छ यो ठाउँमा तपाईँ?
हामी
45 दिनसम्म, लगभग 2 महिनै भनौँ। 2 महिनासम्म यही ठाउँमा यो जाडो चिसो हुन्छ, चिसो जाडो कतिको महसुस गर्नुहुन्छ?
त अब यो पानी आजभोलि त ठिक छ, हिउँ भयो
आजभोलि त ठिकै छ, हिउँ भयो भने त लास्टै हुन्छ।
हिउँ भएन गाह्रो हुन्छ।
भने त धेरै चिसो पानी पऱ्यो भने के गर्ने त?
हजुर। न यहाँ अब तपाईँको न तपाईँ होइन एउटा न नेट छ यहाँ न बत्ती, त्यो हुन्छ नि एउटा हिमाली जीवन बिताउँदाखेरि र तपाईँ यहाँबाट तपाईँको घर जानुहुन्छ त्यो बेला यहाँ बस्नु र त्यहाँ बस्नुमा के फरक पाउनुहुन्छ त्यो बेला चाहिँ?
हाम्रो
मतलब घर बस्दा कस्तो लाग्छ, मतलब यहाँ बस्दा र यसो काम गर्दा कस्तो लाग्छ?
हुन त घर बस्दा त राम्रो लाग्ने भयो हिमालमा त, अब त्यही तर पनि त्यही
लाग्दैन, तर पनि बाध्यताका बावजुद हुनुहुन्छ यता। एकदम सबैले एकदमै दुःख गर्नुभएको छ। अरू केही भन्न मन छ अब सुझाव सल्लाहहरू केही है? सिजनमा कति पाउनुहुन्छ? ए बगि बुक्रा है 400-500 पिस पाउनुहुन्छ।
सिजनमा हामी 400-500
जस्तै तपाईँ सुरुमा आउँदाखेरि एक पिसको कति थियो लगभग? कहिलेदेखि 16 वर्ष अगाडिमा एक किराको 15 रुपियाँ, अहिले यो किराको 400 रुपियाँ, एक किराको 400 रुपियाँ पुगिसक्यो भनिसकेछिमा कति वर्ष अगाडि 15 रुपियाँ थियो?
15 रुपियाँ थियो पहिला, 15 रुपियाँ, अहिले त 400 छ, 400
16 वर्ष अगाडि भनेपछि त्यो एक किराको 15 रुपियाँ भनेपछि त्यो बेला धेरै पाउनुहुन्थ्यो।
त्यो बेला त अब पुरै भनेपछि त कट्टामा टिपेर कट्टामा पखाल्ने।
ए त्यति धेरै भेट्नुहुन्थ्यो। तपाईँले त्यो 16 वर्ष अगाडि कति भेटाउनु भएको थियो तपाईँ दुवैजनाले भन्नु त?
हाम्रो पहिला त 4-5 जनाको थियो, हामीले लगभग
3000 पिस, अहिले 300 पिस पाउनु पनि गाह्रो हुन्छ होइन?
त्यही पनि
तपाईँले पनि त्यही सँगै 3000 पिस भनेपछि लगभग एकजनाले नै 1 केजी त्यो बेला अहिले भेटायो भने त अब लगभग 40-45 लाख हुन जान्छ नि त एक केजीलाई होइन?
त्यही हो।
तर घट्यो, तर दाम धेरै भयो
तर अहिले यार्सा धेरै घटिया छ, तर रेट बढिया छ।
अहिले है, रेट चाहिँ बढेछ।
पहिला मान्छे यति पनि आउँदैन थियो, तर अहिले मान्छे आउँदा सुरु सुरुमा हामीलाई लगभग 20-25 जना मात्र आएको,
मतलब 25 जना एक गाउँबाट 25 जना आउनुहुन्छ यो ठाउँमा।
25 जना आयो।
हजुर,
अहिले त हाम्रो लगाउँदै लगभग 400-500।
500 जना, त्यही भएर नै फरक होला जस्तो लाग्छ होइन?
त्यही
तपाईँलाई दाइ त्यही हो? हुन्छ, हस्। दुवैजना तपाईँको शुभ नाम दाइ?
धर्मराज बोहरा।
धर्मराज बोहरा, मस्टा गाउँपालिका वार्ड नम्बर 6बाट हुनुहुन्छ। त्यसै गरी हाम्रो दाइ तपाईँको शुभ नाम? इन्द्रवीर बोहरा, 6बाट, बस्ती झारगाउँ बझाङबाट यसरी यहाँ दुःख गर्नुभएको छ।
बस्ती झारगाउँ।
हस्, धन्यवाद है छोटो मिठो समयको लागि यसरी दुःख गर्न आउनुभयो, धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि हामी यसै गरी अब एक्सपिरियन्सहरूसँग कुरा गर्नेछु। अहिले भने छुट्टिन चाहन्छु। नमस्ते, बाई। 15 10 15 कहाँदेखि आयो तिमीहरू सबै? कालापानी? ए नाइ मतलब घर कहाँ हो तिम्रो घर? रिलु बझाङ। अनि क्या यहाँ क्या नयाँ हो खासमी? हाँस झन् है, के लाज मान्ने हो क्या, हाँस्ने के हो तपाईँ? यार्सागुम्बा टिप्न आयो हो? ए अनि भनेपछि यहाँ हेर्नु, यार्सागुम्बा टिप्नुको लागि त्यति टाढाबाट यहाँ महिला दिदीबहिनीहरू पनि अहिले पछिल्लो समय चाहिँ आउने गरेको पाइएको छ। मतलब उहाँहरूले पनि आफ्नो घर खर्च चलाउनलाई यसरी यहाँ यो ठाउँमा आएर यार्सागुम्बा खोज्ने काम गर्नु। आन्टी तपाईँलाई केही भन्न मन लाग्छ? तपाईँ पहिलोचोटि आउनु भएको नि? पहिलोचोटि। अनि कस्तो लाग्यो त पहिलोचोटि आउँदाखेरि तपाईँलाई? सबै कुरा ठिकै छ? दुःख लागेन? हिँड्न कतिको गाह्रो भयो तपाईँलाई? लास्टै गाह्रो भयो है। कति दिन लगाएर कति दिन हिँडेर यहाँसम्म पुग्नुभयो? 3 दिन। 3 दिन हिँडेर यहाँसम्म कति केजीको भारी बोकेर आउनुभयो? 35 केजीको भारी बोकेर 3 दिन हिँडेर यार्सागुम्बा टिप्न आउनुभयो नि त। अनि पहिलोचोटि आउँदाखेरि त्यो खर्च कति, लगभग कति खर्च भयो त्यहाँदेखि आइपुग्न तपाईँलाई एकजनालाई मात्रै? 10,000 खर्च भयो। 10,000 खर्च भयो। अब मतलब डर लागिरहेको छ? छैन नि होइन? मतलब कतै मान्छेहरूलाई डर हुन्छ नि त, घरमा कता कता खोजेर होइन, ऋण खोज गरेर यार्सागुम्बामा कमाम्ला आश गरौँला भनेर यहाँसम्म पुगिन्छ होइन, तर भेटेन भने त डर लाग्छ नि त। त्यही भएर मेहनत हेर्नु 24 घन्टा। तपाईँको हात देखाउँदा एकचोटि मलाई हातहरू, ए हेर्नु यसरी हात टेक्नुपर्छ। तपाईँको हात देखाउँदा ए यस्तो हात अनि यो घुँडाहरू यस्तो हुन्छ। हेर्नु है यो घुँडा, खै तपाईँको घुँडा देखाउनु नि। यसरी चार हात खुट्टा टेकेर यसरी मस्त यो सुन खोजे जसरी खोज्न पर्छ है। देख्नुभयो नि सबै सानो नानुहरू। तिमीहरू कति क्लास पढ्छ? यिनीहरू बोल्न लजाउँछन्, यिनीहरू पनि 3-4 क्लास पढ्छ, तर स्कुलै छोडेर यता यार्सागुम्बा टिप्न आएको छन्। त्यही हो दर्शकबिनहरू, यता काम नगरी मतलब नकमाई हुँदैन। उनीहरूले कमाउने भनेको एक सिजनमा यो यार्सागुम्बाको सिजन सबै पैसा कलेक्सन गरेर उनीहरू विद्यार्थीहरूले चाहिँ आफ्नो पढाइको लागि खर्च निकाल्छन्। अनि उहाँ आन्टीहरू जस्तो मान्छेहरूले आफ्नो खानालाई चामलको लागि। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ यो पैसा कमाएर? अब चाहिँ बोल्दैन तपाईँ? ल बोल्दैन रे। ठिक छ, उहाँ चाहिँ बोल्नुहुन्न, म यो हालिदिन्छु फेरि, यो बोलिदिनु भनेको नि। त्यसो ब्रो, कहाँदेखि आएको तिमी?
कहीँ यत्तिकै मात्र।
कहाँ हो तिम्रो घर? घरै मस्टा पहिला भेटेको थियो हामी होइन? कहाँ? म बिर्सेछु, सरी ब्रो। के छ तिमीलाई के भन्न मन लाग्छ? कतिमा पढ्छौ तिमी?
11मा मतलब यहाँ के गर्न आयो त? यार्सागुम्बा हो तिमी पनि?
होइन दाइ, घुमघाम।
घुमघाममा आयो तिमी, म जस्तै पऱ्यो क्या त्यसो भए है।
हो दाइ।
ल ठिक छ। अनि मतलब कमाउँछु भन्ने छैन, 3 दिन हिँडेर आयो नि त, दुःख त गर्नुपर्छ जस्तो लाग्दैन?
हल्का हल्का त अब गर्नु पर्यो दाइ।
दुख्नु भोग्नु पऱ्यो होइन। अनि यहाँको कमाएको पैसाले चाहिँ के गर्ने सोध्छ ल भन फर्स्टमा गएर?
के गरौँ नि दाइ।
केही गरौँला नि होइन। ओके ब्रो, बाई। लु ल सबैजनालाई पनि बाई। आजको लागि यति नै, हामी फेरि पनि नयाँ भिडियोमा भेट्नेछौँ भन्दै अहिले छुट्टिन चाहन्छु। नमस्ते, बाई। ए अहल कति निकान ल त सुरु आ त केही भन्नु है, त्यो केही भन्नु जस छ त्यसै नेचुरल राम्रो देखिन भयो। लगाउ त 1 2 3।
हात्तीका
धन्यवाद। एकचोटि यो तपाईँले जुन गीत गाउनुभयो नि, यो चाहिँ ठ्याक्कै क्या भन्नु खोजेको नेपाली भाषामा? मतलब हात मतलब यार्सागुम्बा खोज्दा खोज्दै के भनेको अरे?
गुम्बा खोज्दा खोज्दा हातका खुस्लागा घुँडाका खुस्लागा यति गर्नु दादा अझ पाइँदैन भने
पाइँदैन, मतलब जति दुःख
कति मिहिनेत गर्दा गर्दै कति आँखा दुख्यो, टाउको दुख्यो, यहाँ ढाड दुख्यो, घुँडा दुख्यो, गाह्रो कति।
होइन, गाह्रो मात्रै छ। तपाईँहरू पनि अब मतलब यो पैसाले आफ्नो केही थोरै भए पनि घर चलाउन सजिलो होस् भनेर कमाउन आउनु भएको। योभन्दा आय स्रोत के छ तपाईँहरूको लागि?
पढाइ
आय स्रोत के छ योभन्दा अरू केही के मतलब के गरी कमाउनुहुन्छ घर बस्दाखेरि चाहिँ, गाउँमा बस्दा यहाँभन्दा पनि?
गाउँमा बस्दा त केही छैन, खाली हो।
गाउँमा बस्दाखेरि केही छैन, गाई बस्तु पाल्ने हो।
गाई बस्तु पाले। अहिले चाहिँ तपाईँ गाई बस्तुलाई चाहिँ के गरेर छोडेर आउनुभयो? यतिकै छोडेर आयो?
आमा बुवा छन्, दाइ
आमा बुवा दाइ भाइले मतलब आफ्ना गाई भैँसी जस्तै तपाईँले त अब सधैँ गरिरहने काम भनेको भैँसी दुहिरहने काम होला होइन, घाँस जाने काम होला। अहिले तपाईँले त्यो सबै कामलाई पैसा होइन ठुलो हो नि त, पैसा ठुलो भनेर अहिले यहाँ चाहिँ यस्तो दुःख गर्न आउनु आखिर किन आउनुभयो ल भन्नु लास्ट क्वेसन के?
पैसा ठुलो, पैसा कहीँ एक कमाउन सक्छौँ, छोराछोरी बालबच्चालाई पढाउन लेखाउनलाई चाहिन्छ यसो आउनु केही नपाइँदाखेरि खालि यहाँ।
हजुर, जाडो बिरामी होइन यताउति दुःख भयो।
भोगेर।
हुन्छ, हस्, धन्यवाद छ है त दिदीहरूलाई सबैलाई। Okay, bye bye. दर्शकबिनहरू, यतिखेर चाहिँ अहिले हामी घुमघामको सिलसिलामा दाँत भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर हामीले हाम्रो स्थानीय अङ्कललाई भेटेका छौँ। हामी चाहिँ अहिले यार्सागुम्बा खोज्छौँ। उहाँ चाहिँ लगभग तपाईँ कति वर्षदेखि हेर्दै आउनु भएको छ?
अब हामी 20 वर्ष, लगभग 21 वर्ष।
21 वर्ष पुगिसक्यो होइन? 21 वर्ष भनेपछि पहिला र अहिलेमा के फरक देख्नुहुन्छ चाहिँ?
किरा पहिला धेरै पाइन्थ्यो, अहिले पाइँदैन क्या। अहिले 1 2 1 2 2 4।
अहिले 1 2 2। अनि तपाईँ जब 18 वर्षको हुँदाखेरि आउनुभयो भन्नुभयो अघि, अहिले कति वर्ष पुग्यो तपाईँलाई?
अहिले मलाई 41,
41 भनेपछि 20 वर्ष हेरिसक्नु होइन?
18-20 वर्षसम्मको आएको हो। हजुर,
मतलब पहिला धेरै पाउँथ्यो, रेट पनि धेरै हुन्थ्यो होला।
रेट 1200 रुपियाँ तोलाको, 1200।
तोलाको 1200 त्यो बेला, पिसको चाहिँ झन्
पिसको त खै कति थियो अब थाहा छैन। फर्स्ट ल्याएको थिएन तरिका भन्दा हामीले 900 टिप्यौँ।
कति तिर ल्याएर
हामी 5जना छौँ पार्टनरी, मोहन दाई पार्टनरसिपमा, रोशी दाई, एक ज्ञान, केश दाई, एक म।
पार्टनरसिपमा टिप्नु।
राईढुङ्गीबाट आउँ, राईढुङ्गीबाट माझा आउँ, माझाबाट यहाँ दाँत आयो, दाँतैबाट गएको। उनले साइपाला उस्याला बाठा ल्याएको हो, उस्याला आएको हो।
अनि तपाईँभन्दा अगाडि सुरुमै खोल्दाखेरि जब यार्सागुम्बा यस्तो भनेर कसरी थाहा पाउनु भएको थियो बेला?
हामीले थाहा पाएको छैन, धलौनीले धलौनी भेट होइन, धलौनीले भनेको हो यस हुन्छ जीवनबुटी हो यार्चा गुम्फा भनेर भनेको उनले। हामीले अरूमा पछि आउँदा के धेरै हुनु, उहिले त एकचोटि हेऱ्यो भने सर 8-10 वटा पनि देखिन्छ धेरै।
धेरै त्यो बेला यस
खाना डेरा हाली हामीले लगभग ज्यान 50-40 किलो तथापि डेरा हाली दाउरा हानिकन पनि पायौँ।
40 किलो
अहिले 40-50 किलो, अहिले 7-8 दिन भयो कि अहिले म भ्याएको छैन।
यहाँको अहिले समस्या भनेको कारण चाहिँ के हुनसक्छ? पहिला धेरै पाउनु, अहिले चाहिँ कम पाउनु कारण?
एक त मान्छेको पनि वृद्धि भयो होइन, मान्छे धेरै भयो।
मान्छे धेरै
पहिला मान्छे कम थियो, कम हुँदाखेरि धेरै पाउनु लाग्यो। पछि अहिले एक त आग हाल्न लाग्यो, बाख्रा यहीँ आउनु लाग्यो, मान्छे यहीँ हुन लाग्यो, सबै यहीँ हुन लाग्यो। खै अब के भयो के भयो, अब सिद्धिने भयो के हो खै। त्यही हो।
त्यो पनि हुनसक्छ है।
धेरै ठाउँमा त उठाएको छैन अझ, किरै उम्रिँदैन, हामीले पाएकै ठाउँमा पनि उम्रिएको छैन।
चाहिँ पहिला धेरै किरा पाइन्थ्यो, पैसा कम हुन्थ्यो, अहिले पैसा चाहिँ धेरै हुन्छ।
हजुर, कम हुन्थ्यो। अहिले त थोरै किरा पायो भने पैसा ज्यादा हुन्छ बरु। हजुर,
मतलब यो पैसा चाहिँ तपाईँ अब सिजनमा लगभग कतिसम्म, पहिला त अब कति कमाउनुहुन्छ अहिले सिजनमा?
पहिला अहिले परारको वर्षमा मेरो दुई बाबु छोरा आएका हौँ, हामीले 1,95,000 रुपियाँ कमाएको हो। बचतै बसेर रासन काटेर।
1,95,000 रासन।
हजुर, पोहोरको पालि त्यही भएछ 1,70,000 जस्तो भयो। अहिले अब के हुन्छ, 1 लाखले कति हुन्छ जति हुन्छ थाहै छैन।
मतलब तपाईँ त एउटा धामी पनि अरूले छोएको खानु छाउ सुतहरू पनि तपाईँले एकदमै छ।
हजुर, खानुहुन्न। हजुर हजुर हजुर,
यो कुरालाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ यो लेक जस्तो ठाउँमा?
अब यस्तो मेन ठाउँमा अब आफूले सबभन्दा आफ्नो हातले सफा आफैले बनाउनु पर्यो, अरूले बनाइदिएला भन्ने कुरा हुँदैन। आफूले अहिले घर भयो भने लिप्प चलेर खाँदा हो होइन। अहिले यो पानीका छिटा फाल्यो, थोडा जुठो सुठो साजी साजी फाल्यो, तब खाना बनाइदिनु आफूले।
अब यहाँ कति दिनसम्म बस्नुहुन्छ त?
अब लगभग तपाईँ अब हाम्रो अब एक असार रोप्नु छ, 1-2 गतेतिर अब
एक दुई गते त्यसपछि अब यहाँको काम यार्सागुम्बा सकाएर अनि उसमा जानुहुन्छ।
काम हजुर हजुर रोपाइमा हजुर।
हुन्छ है ल।